सिद्धार्थ उद्योग वाणिज्य संघमा राजनैतिक हस्तक्षेप नरहने र उद्योगीहरूको हितमा सधैँ काम गर्ने सिद्धार्थ उद्योग वाणिज्य संघका अध्यक्ष ठाकुर कुमार श्रेष्ठले बताएका छन्। नौौं लुम्बिनी राष्ट्रिय महोत्सवको अवसरमा सोमबार आयोजना गरिएको सुर्खेत उद्योग वाणिज्य संघ र सिद्धार्थ उद्योग वाणिज्य संघको आत्मीयता बढाउने उद्देश्यले गरिएको मितेरी कार्यक्रममा बोल्दै अध्यक्ष श्रेष्ठले यस्तो बताएका हुन्। श्रेष्ठले स्थानीय निकाय प्रशासनबाट सहकार्य हुँदै आएको कुरामा जोड दिए।
सिद्धार्थ उद्योग वाणिज्य संघ र यहाँको सिद्धार्थनगर नगरपालिका र यस क्षेत्रका गाउँपालिका नगरपालिकाहरूसँग सिद्धार्थ उद्योग वाणिज्य सङ्घको अत्यन्त सुमधुर सम्बन्ध छ र हामीले दिएका सुझावहरूलाई यहाँका नगरपालिकाका जनप्रतिनिधिहरू र यहाँको नगरपालिकाको प्रशासनले हामीले दिएको अनुसार सुझावहरूको अनुसार नै यहाँ कार्य अगाडि बढ्ने पहिलादेखिकै निरन्तरता र यो अहिले पनि निरन्तर रूपमा सँगै छ।
कार्यक्रममा बोल्दै सुर्खेत उद्योग वाणिज्य संघका अध्यक्ष लक्ष्मण कडेलले कर्णालीको राजधानीको रूपमा रहेको सुर्खेत स्थानीय उत्पादनको प्रबन्ध गर्दै आएको र औद्योगिक हबको रूपमा रहेको यस क्षेत्र बीचमा सहकार्य गरी उद्योगी व्यवसायी र देशकै अर्थतन्त्रमा टेवा दिने विश्वास व्यक्त गरे।
कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा अवस्थित सुर्खेत उद्योग वाणिज्य संघ र नेपालकै एउटा उद्योग प्रतिष्ठान औद्योगिक क्रान्तिमा अगाडि बढेको जुन चाहिँ लिडरसिप लिइराखेको सिद्धार्थ उद्योग वाणिज्य संघ, त्यो सम्बन्धलाई मितेरी सम्बन्धमा गाँच्दै गर्दा कर्णाली प्रदेश एउटा उद्योगको हिसाबले, व्यवसाय प्रवर्धनको हिसाबले, पर्यटकीय प्रवर्धनको हिसाबले, थुप्रै हिसाबले कर्णालीलाई निकै फाइदा पुग्नेछ। कर्णालीमा सिद्धार्थ उद्योग वाणिज्य सङ्घले गरेका गतिविधिहरू त्यो सिकाइबाट यो नजिकको सम्बन्धले ती सिकाइहरूलाई अझै हामीले आत्मसात गरेर अगाडि बढ्न सक्छौँ र त्यो सिक्न सक्छौँ भन्ने उद्देश्यका साथ यो मितेरी सम्बन्ध गाँसिएको कुरा म यहाँहरूको माझमा प्रश्न पार्न चाहन्छु।
सिद्धार्थ उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष नेत्रप्रसाद आचार्यले लामो इतिहास बोकेको दुई उद्योग व्यवसायी संघको सहकार्य व्यवसायीसँगै पर्यटन प्रवर्धनमा समेत महत्त्वपूर्ण रहने बताए।
कर्णाली प्रदेशमा उत्पादन भएका चिजहरूलाई, उत्पादनहरूलाई रूपन्देही अथवा लुम्बिनी प्रदेशमा ल्याएर एउटा बजारीकरण गर्न सक्ने क्षमता राख्ने आजको यो मितेरी सम्बन्धले कायम गर्नेछ भन्ने कुराहरू मैले राख्न चाहेँ।
सुर्खेतबाट निवर्तमान अध्यक्ष धनबहादुर रावत, वरिष्ठ उपाध्यक्ष गणेश कुमार बस्नेत, वाणिज्य उपाध्यक्ष प्रेमबहादुर रावत, उद्योग उपाध्यक्ष सिंहराज बम, महिला उपाध्यक्ष तारा रावत, महासचिव भद्र भण्डारी, उपमहासचिव कृष्ण प्रसाद सुवेदी, कोषाध्यक्ष रामप्रसाद पाण्डे लगायत सिद्धार्थ उद्योग वाणिज्य संघका पदाधिकारीको उपस्थितिमा दुई क्षेत्रका उद्योगी व्यवसायीहरूको समस्या, चुनौती, अवसर र सम्भावनाका विषयमा समेत छलफल अन्तर्क्रिया भएको थियो। साथै दुई संस्थाहरूबीच दिगो सम्बन्ध स्थापित गर्ने प्रतिबद्धता व्यक्त गरिएको थियो।